ल ल ल फेरि फेरि हेर्नु ल, कस्तो साइको रहेछ। अँ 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 ए यता साइडमा छ, यता हेर्न सक्नुहुन्छ तपाईँहरूले। अलिक टाइम लाग्छ, त्यस्तो टिफरहरू कुदाउँछन्, डरै लाग्छ नि। कस्तो एहे घुम्तीमा चाहिँ ओभरटेक नगर है यो गाडीले। यस्तो घुम्तीमा ओभरटेक गर्ने काम होइन नि त। म यहाँ मेरो पछाडि आएर हर्न बजाइरहने। हजुर छैन, यो कपाल झऱ्यो क्या मेरो, यता लामो भएर आँखातिर पऱ्यो, अनि मैले त सारेँ हो। यस्तो यस्तो टिफरहरू कुदाउँछन्, डरै लाग्छ नि। म अस्ति काठमाडौँमा हुँदाखेरि टिफरहरू चाहिँ यस्तो कुदाउँछ नि राति है, अनि हाम्रो भन्दा स्पिड कुदाउँछ क्या, अब कन्ट्रोलै नहुने गरी कुदाउँछ क्या। कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ भन्दा नि म्याक्सिमम् त्यसरी कुदाइरहन्छ, के के नै होला जस्तो। 5 रुपियाँको तेल बचाएर 5 करोडको ज्यानको फिर्ता नआउने गरी त्यसरी कुदाउँछ क्या। मान्छे मऱ्यो भने त मऱ्यो मऱ्यो नि होइन। नत्र यो विभिन्न ट्राफिकहरू यो किन राख्नु भन्दाखेरि मान्छेलाई क्षति नहोस्, मान्छेको जनधनको क्षति नहोस् होइन, एक्सिडेन्ट नहोस् भनेरै ट्राफिकहरू नियमहरू राखेको हो नि त होइन र। त्यो हुँदाखेरि चाहिँ त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ होइन। म चाहिँ अब जहाँ पायो त्यहीँ ओभरटेक गरिहाल्दैन क्या। अब बाटो खाली छ ल, यहाँ मैले ओभरटेक गर्नु सक्थेँ होइन, चाह्यो भने त नगर्ने, किन नगर्ने भन्दा अगाडि गाडी आउँछ, यस्तो घुम्ती बाटो छ होइन, सिधा बाटोमा अब उ गर्न सक्यो। अब यहाँ पनि गर्न सक्छु, कति गर्नेहरूले गर्छन् पनि, तर यहाँ पनि गर्दैन किन भन्दाखेरि अझै यहाँ पनि घुम्ती छ। अलिक म चाहिँ प्रपर सिधा बाटो अलिकति क्रस गर्नलाई सहिलो बाटो नहुन्जेलसम्म चाहिँ म चाहिँ त्यसरी कुदाउने गर्दैन होइन। अब अरूहरूले ठुल्ठुलो बाइक छ भनेर अब कुदाउने गर्छन्, अब उनीहरूको आफ्नै कुरा छ होइन। प्रपर क्रस गर्ने ठाउँ नपाउन्जेलसम्म हामीले चाहिँ ओभरटेक गर्नु हुँदैन। यहाँ पनि नगर्ने, चाह्यो भने सक्थ्यो नगर्ने। यसरी आउँछ यो अगाडिबाट, यहाँ हेर्न सक्नुहुन्छ यसरी आउँछ गाडी। अनि मैले एक्कासी अगाडि लिएर गएर अनि गर्नु खोजेँ भने त अनि गाह्रो छ नि त होइन। मैले यहाँनिर चाहिँ गर्नु सक्थेँ, फेरि पछाडि अगाडिबाट अटो आइरहेछ। मेबी चाहिँ अब चाहिँ मैले गर्नु सक्छु कि भन्ने हो, तर पनि यहाँ घुम्ती छ। तर यसरी फेरि पछाडि पछाडि कुदाउँदाखेरि चाहिँ अलि टाइम लाग्छ भनौँ न, अलिक टाइम लाग्छ। किन भन्दाखेरि आफ्नो एउटा स्पिडमा कुदाउन पाउँदैन भन्ने हो। अब तिनीहरू कुदाउँछ, बिस्तारै कुदाउँछ, अगाडि फेरि के आइरहेछ भने पनि थाहा हुँदैन क्या। आफू माथि अगाडि खुल्ला छ भने गाडीहरू के कस्ता आइरहेछ भने मजासँगले देख्छ नि त। न्यानो कार, हेलो न्यानो कार, उन्टुङ कार। त्यही भएर तपाईँहरूले यस्तो बाटोमा कुदाउँदाखेरि चाहिँ अलिकति सतर्क भएर कुदाउनुपर्छ भन्ने हो। अलिकति धेरै ज्ञान दिएँ कि अब मैले, सरी माफ पाऊँ है त। यहाँ यसरी हेर्न ओभर हिरो बन्नु खोजिरहेको छ, हात तल झारेर एउटा हात समातेर। अनि एउटा कुरा के पनि भन्दाखेरि साथी साथी हुँदाखेरि कोही कहिले अगाडि कहिले पछाडि जाने न्युमा चाहिँ कहिलेकाहीँ कम्पिटिसन जस्तै टाइपको हुन्छ क्या, कहिले को अगाडि जाने कहिले को अगाडि जाने भइरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो हुँदा चाहिँ एक्सिडेन्ट हुने एकदम चान्स हुन्छ क्या। त्यो हुँदाखेरि चाहिँ एकदम डिस्टेन्स मेन्टेन गरेर चाहिँ तपाईँहरूले कुदाउनु पर्ने हुन्छ। ए, ल ल ल फेरि फेरि हेर्नु ल, कस्तो साइको रहेछ, ठाउँ नथर्क त्यसलाई यार ओभरटेक गर्नुपर्ने के भन्ने यार। त्यो अटोलाई एकछिन वेट गरेर अटोको गरेर जानु सक्थेन र त्यसले, ठाउँ नथर्क ओभरटेक गर्छ क्या। मलाई हाइसहरूको सबभन्दा नराम्रो बानी त्यही हो क्या।
ठाउँ स्पेस मजाले हुन्छ जहाँ पाए त्यहीँ। अब काठमाडौँमा गएर 2 रुपियाँको तेल बचाएर के के नै संसार कमाउला जस्तो गर्छ क्या। मान्छेको ज्यानको सवाल हुन्छ नि त, होइन र? मान्छेको ज्यानभन्दा ठुलो त पैसा होइन नि। पैसा भन्ने भोलि पनि कमाइन्छ होइन भाइ? खतरा पोज दिएर बसेको छ है भाइले त। अब सुक्यो, अब फेरि अब नयाँ पलाउनु पऱ्यो नि त। अनि वनमा चाहिँ डढेलो लाउने काम चाहिँ नगरौँ है। आजभोलि चाहिँ अब चैत वैशाखको बेला छ होइन, अब यस्तो बेलामा चाहिँ पात सुकेर भुइँया हुन्छ, नयाँ पलाउँछ भनेर समथिङ। मलाई चाहिँ एकछिन चाहिँ थाहा छैन, मान्छेहरूले भने सुने है। अब आगो लगाइदियो भने चाहिँ पात परेको सुकेको पात झरेको पात पत्केर मा आगो लगाइदियो भने चाहिँ अब नयाँ पलाउँछ। अब सानो सानो नयाँ बिरुवाहरू आउने ठाउँ हुन्छ, त्यसले पातहरूले छोपेर चाहिँ राम्रोसँगले आउनु पाउँदैन भनेर चाहिँ त्यस्तै त्यस्तै सुने है। मलाई एकछिन मलाई पनि थाहा छैन। त्यस्तो काम चाहिँ नगर, किन भन्दाखेरि अब अस्ति तपाईँहरूलाई पनि थाहा होला, यो लस एन्जल्समा अमेरिकाको अब त्यस्तै आगो लगाएर कति क्षति भयो। अब कसलाई थाहा थियो त, होला सानो रूपमा सानो हिसाबले हुन्छ गरिन्छ भन्ने हो होइन। फेरि यसलाई किन हतार पर्या हो, अगाडि पनि त्यस्तै छ क्या कुदाउनु पनि, यसलाई हतार परेको छ यसलाई। अनि यस्तै हतार पर्छ अनि ठोकाउँछ कानले लगेर होइन। त्यस्तो हुन्छ कुरा गाइजहरू होइन। यस्तो कुराहरू यहाँ अब हामी लगभग माइथान आइपुग्न लागिसकेका छौँ, जुन चाहिँ एकदम फेमस छ भनौँ न। यो सिन्धुलीमा चाहिँ माइस्थान भन्ने यो मन्दिर चाहिँ एकदम फेमसै हो। किन भन्दाखेरि यहाँ चाहिँ अब लगभग मेन चाहिँ माघे सङ्क्रान्तिको बेला चाहिँ मेलाहरू लाग्छ। यहाँ अब केही भाकलहरू राखेर बोका सोका के केहरू पनि चढाउने काम गर्छ होइन। त्यस्तोहरू हुन्छ। यो पनि एउटा चाहिँ धार्मिक स्थल, एकदम ठुलै धार्मिक स्थल भनौँ न यहाँको सिन्धुलीको हो है। यो चाहिँ यता साइडमा छ, यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता छ। यो चाहिँ कमला फुल हो है, यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता छ। र त्यहाँ उता पुल जानलाई यता खोलाबाट पनि जान सकिन्छ। खोला नआएको बेला, खोला आएको बेलामा चाहिँ यता छ प्रवेशद्वार, यहाँबाट पनि जान सकिन्छ है त। यस्तै छ। यता फेरि के रहेछ, यो के को फ्याक्ट्री हो कि के हो, कुखुरा पालन जस्तो छ, त्यस्तै त्यस्तै छ। अँ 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 एकैछिन चाहिँ म यहाँ रोक्छु,